काठमाडौँको कीर्तिपुरमा रहेको क्रिएटिभ एकाडेमीमा अध्ययनरत विद्यार्थीले खगोल विज्ञानका बारेमा नजिकबाट जान्ने र बुझ्ने मौका पाएका छन्। क्रिएटिभ एकाडेमीले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका विविध विषयमा जानकारी दिने उद्देश्यले इज्मासँगको सहकार्यमा आयोजना गरेको प्लानेटोरियम सो मार्फत विद्यार्थीले आकाशका ग्रह, तारा, नक्षत्र, चन्द्रमा, सौर्यमण्डल लगायतका बारेमा जानकारी पाएका हुन्।
सानै क्लासदेखि नै यो एस्ट्रोनोमीको पार्ट छ हाम्रो बुक, साइन्स बुकमा, र हामीले यो पढ्दै आएका हौँ। तर अब चाहिँ यो प्लानेटोरियममा होइन, यो इफेक्ट यति यो 3D effect टाइपले हामीले यो हेर्दा चाहिँ, हेर्दा कस्तो रमाइलो, कस्तो रमाइलो लाग्ने के। अब बुकमा त दिनदिनै त्यही पढ्ने हो, तर यहाँ यसरी हेर्दा चाहिँ होइन, झन् रमाइलो लाग्ने, झन् यो पढ्न मन लाग्ने, झन् त्यो भिजुअलका साथ होइन, त्यो सुनाइरहेको हुन्छ, त्यो इन्फर्मेसन गेन गर्दै हुन्छ, त्यो रमाइलो रमाइलो पनि छ, अनि पछि लाइक इन्फर्मेसन पनि गेन हुन्छ।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेको अवस्थामा विद्यार्थीले कक्षामा पढेको कुरा प्रत्यक्ष देखाउन क्रिएटिभ स्कुलमा आयोजना गरिएको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै उपलब्धिमूलक भएको थियो।
हामीलाई त्यो बुकबाट मात्र होइन, तर बुकभन्दा बाहिरको पनि नलेजहरू दिनुपर्छ जस्तो लाग्छ र लिसनिङ भन्दा नि बढी भिजुअल, मतलब भिजुअलहरू देखाउनुपर्छ। टिचर्सहरूले चाहिँ घोकाउने होइन, तर उनीहरूले एउटा इन्ट्रेस्टिङ वेमा पढाउनुपर्छ। लाइक हामीले यो आज हेऱ्यो, प्रोग्राममा हेऱ्यौँ, तर त्यो पनि एकदम इन्ट्रेस्टिङ थियो, त्यही भएर त्यसबाट हामीले धेरै नलेज पायौँ। अनि त्यसैले इन्ट्रेस्टिङ वेमा भयो भने स्टुडेन्ट्सहरूले पनि राम्रोसँग ध्यान दिएर पढ्छन्।
विगत 17 वर्षअघि स्थापित क्रिएटिभ एकाडेमीले विद्यार्थीलाई समयको माग अनुसार शिक्षा दिँदै आएको छ। विशेष गरी स्कुलले विद्यार्थीको सिकाइ कक्षा कोठामा मात्र सीमित हुँदैन भनेर प्लानेटोरियम सो लगायतका विभिन्न क्रियाकलाप सञ्चालन गर्दै आएको छ।
कक्षा कोठाभन्दा बाहिर हामी नानीहरूलाई सिकाइको विशेष वातावरण मिलाइरहेका छौँ र विशेष गरी हामीले हाम्रा नानीहरूलाई विभिन्न क्लब एक्टिभिटिजहरू मार्फत एउटा रमाइलो पाराले सिक्ने सिकाउने वातावरणको व्यवस्थापन गरेका छौँ। जस्तै यसमा हामीले क्रिएटिभ बर्ड वाचिङ क्लब भन्ने बच्चाहरूको बर्ड वाचिङ क्लब छ। यसले प्रत्येक शनिबार कीर्तिपुरका विभिन्न ठाउँ लगायत काठमाडौँका वरिपरिका ठाउँहरूमा हाम्रा बच्चाहरूलाई लिएर हामी जान्छौँ र अहिले हाम्रा बच्चाहरूले लगभग 50-60वटा चराहरूको आवाजले मात्रै पनि चरा चिन्न सक्ने भइसकेका छन्। 200 भन्दा बढी चराहरू उनीहरू चिन्न सक्ने भइसकेका छन् हाम्रो बर्ड वाचिङ क्लबका मेम्बर्सहरू। र यसमा कक्षा 4 देखि कक्षा 8 सम्मका विद्यार्थीहरू संलग्न हुन्छन्। त्यस्तै गरेर हाम्रा विद्यार्थीहरूलाई हामीले एउटा फोहोर व्यवस्थापन, विद्यालयभित्रको फोहोर व्यवस्थापनलाई कसरी विद्यार्थीको सहभागितामा गराउन सकिन्छ भन्ने हिसाबमा यसलाई हामीले अहिले फोहोरलाई मोहरमा परिवर्तन गरेका छौँ।
विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको प्रविधि र सामग्री मार्फत क्रिएटिभ स्कुलका विद्यार्थीले रातको समयमा आकाशमा देखिने खगोल विज्ञानका बारेमा दिउँसै जमिनमा बसेर अवलोकन गर्न पाएका थिए, जुन सो विद्यार्थीका लागि निकै फलदायी भएको थियो।
प्रयोगात्मक रूपमा यो कुरा, यस्ता कुराहरू जान्न सकिन्छ भन्ने कुरामा चाहिँ विद्यार्थीहरूले एकदमै राम्रो फिडब्याक दिएका छन्। मैले आफै नै उनीहरूसँग प्रत्यक्ष रूपमा यो कार्यक्रम कस्तो रह्यो भनेर सोद्धाखेरि उनीहरूले हामीले धेरै कुराहरू पुस्तकदेखि बाहिर यो अनुभूति गर्न पायौँ भन्ने कुरा उनीहरूले एक्सप्रेस गरेका छन्। विशेष गरी यो टिमलाई धन्यवाद दिन चाहन्छु र उनीहरूले यो कुराहरूबाट स्किल डेभलपमेन्ट र प्रोफेसनल डेभलपमेन्टमा अझ सहयोग र सहज हुन्छ भन्ने कुरामा मैले विश्वास पनि लिएको छु।
क्रिएटिभ एकाडेमीले विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञानमा बढी जोड दिँदै आएको छ। विद्यालयले विद्यार्थीलाई पढाउने तौर तरिका निकै भिन्न छ।
यस विद्यालयले चाहिँ तपाईँको नियमित पठन पाठन बाहेक विभिन्न सङ्घ संस्थासँग एउटा चाहिँ कोअर्डिनेसन गर्दै प्र्याक्टिकल बेसमा एजुकेसन प्रदान गर्दै आइरहेको छ। जस्तो हामीले इन्भाइरोमेन्ट अनि विज्ञानको लागि चाहिँ जस्तो WCN भन्ने संस्थासँग हामी कोअर्डिनेसन गरेर पार्टनरसिपमा जस्तो जिरो वेस्ट होइन, अनि वान हेरिटेज साइटलाई चाहिँ हामीले आफै एडप्ट गर्ने अनि नानीहरूलाई सिकाउने।
त्यस्तै हामीले अहिले तपाईहरूसँगै पनि सहकार्य गर्दै यो विज्ञानलाई प्रभावकारी तरिकाले शिक्षण गर्नको लागि एस्ट्रोनोमी अन्तर्गत यो प्लानेटेरियमको युज गरेर बच्चाहरूले चाहिँ नि प्र्याक्टिकल्ली त्यो कुराहरूलाई, त्यो विषयलाई बुझिरहेका छन्।
प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिँदै आएको क्रिएटिभ एकाडेमीले खगोल विज्ञानका बारेमा पनि विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो।